महिना पनि राम्रो आएको छ, लगनगाठो पनि जुराउने, काम पनि गर्ने। यदि तपाईहरुलाई त्यस्तो इच्छुक छ भने लगनगाठो। म चाहिँ अहिले ऐसेलु खान हिँडिरहेको, आउनुस् सँगसँगै जाउँ। हेर्नुहोस् है मित्रहरू, म चाहिँ ऐसेलु खान हिँडिरहेको थिएँ कि चाहिँ फेरि बाटोमा यस्तो कालै फलेको यो डिम्बुर देखिहालेँ। डिम्बुर भन्छ क्या हाम्रो ठाउँमा।
म चाहिँ ऐसेलुको बुटामा पुगेँ। अब यति धेरै ऐसेलु छ, अब म खाम चाहिँ खान सुरुवात चाहिँ कहाँबाट गरौँ भने
रातै सम्झना यो ऐसेलुको भन्दाखेरि चाहिँ अब आमा चाहिँ बोक्सिनी, छोरछोरी चाहिँ रोक्सेनी भनेको यही होला सायद। हुन त आफूले जन्माएको, आफूले हुर्काएको यसको पनि त छोराछोरी हो नि त होइन। अर्काले मेरो छोराछोरीलाई खाइदियो सित्तैमा दुःख गरेको भन्ने कसलाई लाग्छ र? यस्तो सुन्दर छ यो राष्ट्रिय लाली गुराँस हो। रातो लाली गुराँसलाई साँची राखेर। हेलो नमस्कार मित्रहरू, म आज कहाँ छु तपाईहरू कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। म चाहिँ पारी देखिएको त्यो चाहिँ मेरो आफ्नै निवास, म जन्मिएको मेरो घर हो है। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नु भएको छ एकदमै पहेँलो, कतिजनालाई लाग्ला धान पाकेछ क्यारे, होइन है, बिल्कुलै धान होइन, यो चाहिँ गहुँ हो। लुम्बिनी प्रदेशको 12वटा जिल्लामध्ये एउटा मात्र हिमाली जिल्ला रुकुम पूर्वको यो भूमे गाउँपालिका 5 नम्बर वडामा रहेको यो अत्यन्तै सुन्दर गहुँहरू पाकेर पहेँलै भएको छ। वैशाखको महिना छ, गहुँ पाक्ने क्रम अनि कामकाज चाहिँ धेरै नै आइराखेको छ। यति बेला महिना पनि राम्रो आएको छ, लगनगाठो पनि जुराउने, काम पनि गर्ने। यदि तपाईहरूलाई त्यस्तो इच्छुक छ भने लगनगाठो जुराउन चाहनुहुन्छ भने आउनुहोस्, यहाँ विज्ञापन खुल्लै छ है, आवेदन खुलिरहेछ। अनि त्यहाँ कामकाज गर्नलाई पनि आवेदन खुलिराखेको छ। मैले आमन्त्रण गरेँ, आउनुहोला। अनि त्यो पछाडि तल चाहिँ देखिएको छ त्यो चाहिँ मेरो गाउँ हो है, भूमे गाउँपालिका 5 नम्बर वडा साकिम भन्ने ठाउँ है त। म चाहिँ अहिले ऐसेलु खान हिँडिरहेको, आउनुहोस् सँगसँगै जाउँ। हेर्नुहोस् है मित्रहरू, म चाहिँ ऐसेलु खान हिँडिरहेको थिएँ कि चाहिँ फेरि बाटोमा यस्तो कालै फलेको यो डिम्बुर देखिहालेँ। डिम्बुर भन्छ क्या हाम्रो ठाउँमा। पहिला असाध्यै खान्थ्यो, कति धेरै पाकेको छ। त्यहाँबाट यो देखिसकेपछि यो पनि छोड्न मन लागेन, त्यसरी खाँदैछु। खाउने भएपछि आउनु होला तपाईँहरू पनि। मैले खाएको तपाईँहरूले खाएको जस्तै हो। साँच्चीकै खान मन छ भने आउनु होला के अरे, नत्र भने त्यही मोबाइलबाट हेरेर चित्त बुझाउनु होला है त। माथिबाट सबै अब पुरै।
हेलो गाइस, फाइनली म चाहिँ ऐसेलुको बुटामा पुगेँ। अब यति धेरै ऐसेलु छ, अब म खाम चाहिँ खान सुरुवात चाहिँ कहाँबाट गरौँ भनेर अन्यलमा परिरहेको छु। हेर्नुहोस् कतिसम्म खान सक्छु। उता पनि छ हेर्नुहोस्, अनि यता पनि छ, उता पर पनि छ। कति धेरै झाङमा यति धेरै फलेको छ, म कतिसम्म खान सक्छु। खाएँ है त मैले, आउनुहोस्। यी हेर्नुहोस् त यति राम्रो छ, यति धेरै छ, मैले एक्लै खाइसक्दिनँ। आउनु होला तपाईँहरू पनि है, खान आउनुहोस्, सँगसँगै खाउँला, तपाईँलाई पनि बाँकी राखिदिन्छु पक्कै पनि। यथाशीघ्र रूपमा आउनुहोस्, यो रहनेछ भोलिसम्म पनि। यति राम्रो छ, खानालाई चाहिँ ठ्याक्कै आउनुपर्छ। रुकुम पूर्वको भूमि गाउँपालिका 5 नम्बर वडा साकिम भन्ने ठाउँमा। त्यो आउनुभन्दा पहिला चाहिँ फेरि हिरा बुढा मगरलाई चाहिँ अनुमति माग्नुहोस् है पक्कै पनि। तपाईँले टिकट काट्नुपर्छ, टिकट चाहिँ धेरै
रातै सम्झना यो ऐसेलुको यसरी खान पाउनु भाग्यमा थोरै लेखेर आएको होइन नि त, धेरै लेखेर आउनुपर्छ अनि पो खान पाइन्छ त। हेर्नुहोस् गाइस, वा मिठो छ, आउनुहोस् है खाने भएपछि। यति धेरै छ, म एक्लै खाइसक्दिनँ, पक्कै पनि रहन्छ है। यो ऐसेलु खानालाई कहाँ आउनुपर्छ भनेदेखि यो खानालाई चाहिँ मात्रै रुकुम पूर्व आउनुपर्छ है भन्छु है म चाहिँ। अब अन्य अन्य ठाउँमा पनि पाइन्छ होला, त्यो त मलाई थाहा भएन, तर मेरो रुकुम पूर्वमा मेरो गाउँठाउँमा चाहिँ यति धेरै पाइन्छ हेर्नुहोस् गाइस। त्यसैले जति सक्नुहुन्छ यथाशीघ्र दौडिहाल्नुहोस्, बाटो लागिहाल्नुहोस्, ढिला हुन सक्छ, भोलि चाहिँ यो नरहन पनि सक्छ। दुईटा पछ्यौरे पनि आएका छन् म सँगसँगै खान, यहाँ चाहिँ खाइराखेका छन् है।
चाहिँ यति चाहिँ टिपियो,
धेरै टिप्न सकिएन भन्दा पनि टिप्नु हुँदैन, भोलि खानुपर्छ भनेर मैले चाहिँ राखेको हो। अलि ढिला पनि भयो, सास सास पर्न थाल्यो, त्यसैले यति चाहिँ टिपेँ मैले। यति यति धेरै छ। अब यो खाँदाखेरि चाहिँ अब आमा चाहिँ बोक्सिनी, छोरछोरी चाहिँ रोक्सेनी भनेको यही होला सायद। हुन त आफूले जन्माएको, आफूले हुर्काएको यसको पनि त छोराछोरी हो नि त होइन। अर्काले मेरो छोराछोरीलाई खाइदियो सित्तैमा दुःख गरेको भन्ने कसलाई लाग्छ र? सुरक्षा गर्नलाई होला। यसले चाहिँ मलाई धेरै कोटर यहाँ यी रगतै निकालिदियो, धेरै नै चिमट्यो, भगाउन खोज्यो, तर पनि जबरजस्ती मैले खाइदिइहालेँ। यो चाहिँ मेरो मानवता हुनुको घमण्ड नै होला है। अब चाहिँ हामी जान्छौँ, भोलि खान आउँछौँ, तपाईँहरूलाई बाँकी राखिदिएका छौँ। हस्। राष्ट्रिय फुल लाली गुराँस हो। म आज लाली गुराँसको बोटमा आएको छु। हेर्नुहोस्, सुन्दर, यस्तो सुन्दर छ यो राष्ट्रिय लाली गुराँस हो। रातो लाली गुराँसलाई साँची राखेर, राष्ट्रिय फुलको साँची राखेर म तिमीलाई माया गर्छु, I love you प्रिय भन्न मन थियो। तर मेरो साँच्चीकै प्रिय चाहिँ सार्वजनिक नभइसकेको र नआइसकेको, मलाई नभेटिसकेको हुनाले यो चाहिँ अलि अन्यलमा परेको छ। तैपनि म एकलौती रूपमा यसलाई प्रेम गर्छु, माया गर्छु। राष्ट्रिय फुललाई टिप्नु हुँदैन, चुट्नु हुँदैन भन्नु त हुन्छ होइन, तर के छैन, मन परेको चिज नटिपी पनि मनले मानेन के अरे, त्यसरी आएर मैले टिपिहालेँ। हेर्नु कति राम्रो छ।